कहिले सोच्नु भएको छ कि हरेक वर्ष हामीले हातमा डोरो बाँध्छौँ, किन हाम्रा बुवाहरूले जनै फेर्नुहुन्छ र किन हजारौँ मानिसहरू यस दिन गोसाइकुण्ड जान्छन्? के यो सब केवल परम्परा हो कि यसको पछाडि लुकेको छ हजारौँ वर्ष पुरानो विज्ञान, संस्कार र रहस्य? Stay with me, किनभने यो भिडियोले तपाईँको सोच परिवर्तन गर्न सक्छ। जनै एक धागो मात्र होइन, यो हो स्पिरिचुअल अपग्रेडको सङ्केत। यो आत्मा, मन, शरीरलाई शुद्ध राख्ने आध्यात्मिक अभ्यास हो। जनैले जिम्मेवारी र धर्मको बाटो रोज्ने सङ्कल्प देखाउँछ। जनै फेर्ने संस्कारबाट व्यक्ति ज्ञान, अनुशासन र आत्मबोधतर्फ अघि बढ्छ। यस दिन सप्तऋषिहरूलाई तर्पण दिइन्छ। यो केवल पूजा होइन, यो हाम्रो पूर्वज ज्ञान र कर्मप्रतिको श्रद्धा हो। पौराणिक कथा अनुसार डोरो बाँध्ने परम्परा तब सुरु भयो जब इन्द्रको गुरु बृहस्पतिले इन्द्रलाई असुरहरूसँग युद्धमा जानुअघि रक्षासूत्र बाँधिदिए। मन्त्रसहित बाँधिएको यो डोरोले इन्द्रलाई सङ्कटबाट जोगायो र युद्धमा पनि विजय दिलायो। त्यही दिनदेखि जनै पूर्णिमामा पण्डितहरूले रक्षासूत्र बाँध्ने परम्परा चल्दै आएको छ। आज पनि यो डोरो नकारात्मक ऊर्जा, रोग र सङ्कटबाट जोगाउने एक आध्यात्मिक कवचको रूपमा बाँधिन्छ। जनै पूर्णिमाको दिन हजारौँ भक्तजनहरू गोसाइकुण्ड यात्रा गर्दछन्, किनभने जनविश्वास अनुसार भगवान शिवले विष पिएपछि जलको आवश्यकता परेर त्रिशूलले प्रहार गरी यो पवित्र कुण्ड बनाउनु भएको थियो। यस दिन गोसाइकुण्डमा स्नान गर्दा पापमोचन हुने र आत्मशुद्ध हुने विश्वास गरिन्छ। अब कुरा गरौँ विज्ञानको। जनै शरीरको बायाँ काँधदेखि दायाँ कम्मरसम्म लगाइन्छ, ठिक त्यहाँ जहाँ नर्भ इन्डिङ्स सक्रिय हुन्छ। यसले शरीरको ऊर्जा सन्तुलनमा राख्छ। त्यस्तै डोरो बाँध्ने ठाउँ एक्युपङ्क्चर पोइन्ट हो, जसले इम्युनिटी बढाउँछ, सर्कुलेसन सुधार गर्छ र गोसाइकुण्ड कोल्ड एक्सपोजर थेरापी भनेर आजकल विदेशमा चर्चित छ, तर हजारौँ वर्ष अघि हामी पहिले नै अभ्यास गर्दै आएका थियौँ। नेवार समुदायमा यो दिन खाइन्छ क्वाटी, नौ थरीका अङ्कुरित गेडागुडीहरूले बनेको शक्तिशाली परिकार। न्युट्रिसिस्ट भन्छन् यसले डाइजेसन सुधार गर्छ, आन्द्रा सफा राख्छ र रोगहरूसँग लड्ने शक्ति दिन्छ। हामी परिवर्तन गर्न सक्छौँ। हामी जनैपूर्णिमा फर्काउन सक्छौँ, धार्मिक सो पिसबाट मिनिङफुल संस्कारसम्म। आफ्नै घरबाट यो संस्कार सुरु गरौँ। बच्चाहरूलाई जनैको अर्थ बुझाउँ, क्वान्टीलाई रोजौँ, जङ्क फुड होइन। रिमेम्बर, यो केवल हिन्दू पर्व होइन, यो नेपाली आइडेन्टिटीको डिएनए हो। यदि तपाईँ पनि संस्कार जोगाउने पक्षमा हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्। यो भिडियो लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् and yes, don't forget to subscribe. Thank you for watching. Jay Nepal.